तमसो मा ज्योतिर्गमय।
दर्शकवृन्द नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी प्राध्यापक डाक्टर विजन पन्तसँग संवाद गर्दैछौँ। विजन पन्त हाल बेलायत स्थित अक्सफोर्ड विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ। संसारका ख्यातिप्राप्त विश्वविद्यालयहरूमा विविध सन्दर्भ पारेर उहाँको उपस्थिति, शोध, अध्ययन, अनुसन्धान, अध्यापन रहने गरेको छ। नेपालमा रहँदा एक दशक अगाडि तात्कालीन प्रधानमन्त्रीको उहाँ सामाजिक विकास सल्लाहकार समेत रहनुभएको थियो। 25 वर्षदेखि बेलायतमा रहनुहुन्छ, तर नेपालबाट बाहिर हुनुहुन्न। वर्षमा 5-7 खेप त ओहोरदोहोर गरी नै रहनुहुन्छ। गरिरहने मात्रै होइन, नेपालमा उहाँको गोर्खामा चाहिँ एउटा ठुलो सहकारीमा आधारित, जसमा करिब ठुलो सयौँको सङ्ख्यामा चाहिँ 600को सङ्ख्यामा किसानहरू आबद्ध छन्, कफी व्यवसाय गर्दै हुनुहुन्छ। आज नेपाल राजनीति, भूराजनीति, विकास, अर्थ राजनीतिदेखि लिएर उहाँको कृषिको रुझानका विषयमा पनि संवाद गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा सुरुमा चाहिँ जहिले पनि त्यो जरोको, त्यो मुहानको कुरा आउँछ। तपाईँ गोर्खाको ठाउँबाट विश्व प्रसिद्ध औँलामा गर्न सकिने 100,000 वर्ष इतिहास भएको अक्सफोर्ड विश्वविद्यालयको पनि अब्बल तहको अवस्थामा पुग्दाको यात्रालाई संक्षेपमा।
धन्यवाद टिकारामजी, तपाईँसँग फेरि पछि एकपल्ट जोडियौँ हामी। म गोर्खाको एउटा सामान्य परिवारमा हुर्किएको मान्छे हुँ। स्कुल मेरो त्यहीँ गोर्खामै बित्यो। त्यहाँ गोर्खाको गाउँ नजिकै मेरो मामली गाउँमा स्कुल थियो। त्यहाँको स्कुलको होस्टलमा नै बसेर 9 र 10 हाम्रो एसएलसी त्यहीँबाट दिएर म काठमाडौँमा यो उच्च शिक्षाका लागि प्रवेश गरियो। त्यसपछिबाट अब म रत्नराज्य क्याम्पसमा पढ्थेँ, English literature, political science, history लिएर। त्यहाँबाट फेरि टियुमा मास्टर्स चाहिँ एन्थ्रोपोलोजी, मानवशास्त्र विषयमा अध्ययन गरेँ। त्यो बिचमा चाहिँ पढ्दै गर्दा कामहरू पनि गर्दै गएँ। कामहरू चाहिँ त्यतिखेर यो शिक्षा अभियान चलिरहेको थियो विश्व ब्याङ्कको सहयोगमा। शिक्षा अभियानमा म 40-42वटा जिल्लामा काम गर्न गएँ। हिँडे हामीले आफैले पनि पछि एउटा टिम बनायौँ, हामी आफै पनि त्यसमा लाग्न थाल्यौँ। त्यसले गर्दा गाउँठाउँ हिँड्ने, मेरो गोर्खा बाहेक पनि अन्त बुझ्ने त्यो जुन चाहना थियो, भित्री तीव्रता थियो, हुटुटी जान्ने बुझ्ने, त्यसले मलाई धेरै देखायो।
हुटुटी।
अनि त्यसपछि पछिल्लो समय चाहिँ म युनिसेफको कन्सल्टेन्ट भएर पनि काम गरेँ यो पब्लिकेसन सेक्टरमा। अनि त्यो हुँदै थियो, त्योबाट मास्टर्स सकियो। त्यसपछि हाम्रो त्यहाँ त्यतिखेरको जिटिजेड, अहिले जिआइजेड भन्ने छ, जर्मन यो सहयोगी संस्था, त्यसको सिलेक्सनमा परेर युनिभर्सिटी हाम्रो क्लासबाट 4-5जना साथी छानिए जस्तै म छानिएँ। हामीले त्यहाँ रिसर्च गऱ्यौँ। त्यसपछि गोर्खामा फेरि त्यही प्रोजेक्टमा आधारित काम अलिकति गोर्खामा गर्न थालेँ, त्यसैसँग आबद्ध भएर। त्यो छोडेपछि फेरि युनिभर्सिटीमा पढाउन सुरु गर्न थालेँ। सरहरूले अफर गरिदिनु भयो त्यतिखेर युनिभर्सिटीमा central department of sociology and एन्थ्रोपोलोजीमा त्यहाँ कनेक्ट भएँ। त्यहाँ 2-3 वर्ष पढाइसकेपछि त्यहाँबाट मलाई फेरि एकपल्ट यो जापानको एउटा फेलोसिप जस्तो, त्यसपछि ढाका युनिभर्सिटी बङ्गलादेशमा यो स्कलरको रूपमा वर्षमा एकपल्ट एक महिना दसैँ लगत्तै पछि त्यहाँ जाने, ढाका युनिभर्सिटीको डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजीमा त्यहाँ लेक्चरिङ रिसर्चमा कनेक्ट भएँ। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि अमेरिका गइयो पढ्नलाई। त्यहाँ अमेरिकामा क्यान्ससमा चाहिँ पढेँ। पढेर त्यसपछि फेरि त्यो करिब करिब यो मेरो अलिकति रिसर्चको लागि चाहिँ मैले नेपालै छानेँ पिएचडीको। अनि यो काठमाडौँको सतुङ्गुल र महोत्तरी दुईटालाई कम्पेरिटिभ स्टडी गरेर त्यहाँको पिपुल्स पार्टिसिपेसन, त्यो वुमेन्स इन्भल्भमेन्ट डेभलपमेन्ट, त्यसमा चाहिँ त्यो मेरो बेस लाइन त्यो गरेर त्यहाँ पिएचडी मैले फेरि सकाउन साथै म यहाँ आएँ। आएपछि माहौल त्यस्तै थियो यहाँ। अनि सबैले चाहिँ के हो भने पढेर मात्रै हुँदैन, त्यो ठाउँमा जहाँ पढ्यो त्यहाँ अलिकति वर्क एक्सपिरियन्स पनि चाहिन्छ, कामको अनुभव भन्नुभयो। छोडेर त आइसकेको थिएँ, मलाई फेरि अमेरिका फर्किन मन थिएन। अनि मसँगै मेरो श्रीमती छोरी पनि सँगै भइसकेको, उनीहरूलाई पनि सोच्नु पऱ्यो। अनि बेलायत गएँ म त्यसपछि, यहीँबाट एप्लाई गरेँ। अनि बेलायतको सुरुमै 4-5वटा युनिभर्सिटी एप्लाई गर्दा बेलायतको लिभरपुल युनिभर्सिटीले चाहिँ अफर गर्यो। अनि टेलिफोन इन्टरभ्यूहरू भयो, त्यहाँ गएर जोइन गरेँ। गरेपछि त्यहाँबाट इस्टर्न युरोपतिर तपाईँको यो चेक रिपब्लिक, हङ्गेरी, पोल्यान्डको साथीहरूसित कनेक्ट भयो। उनीहरूले अरू कामको लागि अफर गर्न थाले। त्यहाँ यो युरोपियन क्यापिटल कल्चर भन्ने प्रोजेक्ट म्यासिभ रूपमा चलिरहेको थियो, त्यसमा इन्भल्भ भएँ रिसर्च पार्टमा, यता टिचिङमा चाहिँ लिभरपुल युनिभर्सिटीमा। पछि इस्टर्न युरोप, बेलायत यस्तो यस्तो हुँदै गयो। त्यसपछि नेपालमा एउटा एजिङ सम्बन्धी रिसर्च गरौँ भनेर हामीले ब्रिटिस एकाडेमी फेलोसिप एप्लाई गरेको पाइयो त्यो ग्रान्ट। त्यो पाएपछि ब्रिटिस साथीहरू दुईजना र म मिलेर यहाँ एउटा त्यो रिसर्च गरियो। यो मन्त्रालय समाज कल्याण बालबालिका तथा महिला तथा बालबालिका समाज कल्याण मन्त्रालयसँग त्यो डकुमेन्टेसन हामीले सबमिट गऱ्यौँ, बुझायौँ।
हो,
पहिलोचोटि नेपालमा वृद्ध सम्बन्धीको एउटा चाहिँ त्यो हुन त गरिरहनु भएको थियो हाम्रो कृष्ण मुरारी गौतमजीहरू पहिलादेखि लागिरहेको पायनियर मान्छेहरू त्यो सेक्टरमा प्र्याक्टिसमा चाहिँ, अनि थियोरिटिकल्ली चाहिँ हामीले एउटा फ्रेमवर्क त्यहाँनिर बनाउन सफल भएको थियौँ। त्यसपछि कामको सिलसिलामा आउने जाने त चलिरहन्थ्यो। अनि यहाँ यो सरकार बनेको थियो भर्खर त्यतिखेर, कङ्ग्रेस एमालेको कोलेसन गभर्मेन्ट थियो। अनि यो डेभलपमेन्ट सेक्टर हेर्ने गरेर काम गर्ने भन्ने चाहना, प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो हो, तर अर्थमन्त्री रामशरण महत हुनुहुन्थ्यो, उहाँको पनि इच्छा रह्यो।
सुशील कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री।
अनि पोर्टफोलियोमा नभएको तर एक one of the key factor भएको डाक्टर शशाङ्क कोइराला हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। त्यसपछि वामदेव गौतमजी हुनुहुन्थ्यो। उहाँहरू सबैले अलिकति मलाई इन्ट्रेस्ट देखाउनु भयो, तपाईँ यहीँ बसेर काम गर्न
त्यो संयोग त्यति बेला सायद अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला भ्रमणहरू पनि भएको थिए।
हो, एकदम सही भन्नुभयो। त्यो आङसाङ सूची आउनु भएको थियो। अनि आङसाङ सूची आउँदा त्यो भिजिट हेरिदिनुहोस् न भन्ने कुरा भयो। म आएको थिएँ त्यही रिसर्चको सिलसिलामा। अनि यसो भेट्न जाँदाखेरि अनि हेर्नुहोस् न तपाईँले बाहिरतिरको एक्सपोजर भएको भएर होला सायद, अनि त्यो भिजिटको लागि अलिकति इनिसिएट गर्दा गर्दै फेरि महाथिर मोहम्मद त्यस्तो भयो। त्यस्तो हुँदा हुँदै अब यतै गर्नुपर्छ भन्ने भयो। अनि युएनको 53rd session of development ठ्याक्कै मुखमा आइराखेको थियो, ल तपाईँ गइदिनुहोस् न त्यहाँ भन्ने भयो। यस्तै यस्तै म उता काम छ यता चल्दै चल्दै गयो। अनि त्यो जानको लागि पनि एउटा पोर्टफोलियो चाहिन्छ भन्ने कुरा भयो। अब पोर्टफोलियो लिनुहोस्, यहाँ नबसिरहे नि भन्ने भयो। त्यसो गर्दा गर्दै यो adviser to the prime minister and council of मिनिस्टरलाई development and social sector, health, education र डेभलपमेन्ट हेर्ने भनेर सायद पहिलोपल्ट त्यो कोइन गरियो। अनि भएँ मैले खालि एउटा सर्त चाहिँ म यो भोलिन्टियरी गर्न चाहन्थेँ। पछि जिस्काउनु पनि भयो, तँलाई यहाँको तलबको आँखा लागेन होला पनि भन्नुभयो। That's not the case, कि मौका आएको छ देशको लागि गरौँ, अलिकति केही समय हो, जिन्दगीभरि त गर्न सकिँदैन त्यसरी आफूले भनेर पछि त्यो गर्दा गर्दा गर्दै गर्दा गर्दै 18 महिना जति बिताइयो। संविधानको मुख मुखमा त्यहाँ त्यो कति खाले कन्फ्रन्टेसन भयो होइन, हाम्रो मित्र राष्ट्रहरूबाट प्रत्यक्ष अप्रत्यक्ष यी हस्तक्षेपहरू, हाम्रो पार्टीहरूको बिचको कन्फ्रन्टेसनहरू सबै the power of pinnacle भन्छ नि, शक्तिको केन्द्र सिंहदरबारबाट त्यो सबै एकदम आँखी झ्यालबाट बसेर हेरेको जस्तो देखियो। अनि ब्युरोक्राट्सहरू कसरी काम गर्नुहुन्छ, ब्युरोक्रासी भनेको के हो, त्यहाँभित्रको चेन अफ कमान्ड छ कि छैन, अथवा त्यो के किन हाम्रो काम गराइमा सुस्तता छ, त्यो सबै आफूले फिल गरियो। Which is मेरो लागि चाहिँ ठुलो एउटा अनुभवको मौका पनि भयो
बाहिर बसेर टिप्पणी गर्नु, विश्लेषण गर्नु, पढ्नु अथवा अरू कुरा गर्नुभन्दा पनि एउटा फोहोरभित्र पसेर त्यो किन फोहोर छ भन्ने थाहा पाउनु ठुलो कुरा हो नि।
जस्तो लाग्यो। किनभने मलाई यो पहिला त मलाई योजना आयोगको सदस्यको लागि आएको थियो कुरा। डाक्टर रामशरण महत आज अलिकति हेल्थमा अलिकति समस्या आएर बस्नु भएको छ, उहाँले नै हो पहिला मलाई तपाईँ त योजना आयोगमै आउनुहोस् भन्नुभयो। अनि मैले भने डाक्टर साहब मलाई धन्यवाद, मलाई चाहिँ अहिले त्यसरी 9 to 5 गएर त्यो गर्ने टाइम छैन, त्यहाँ ठुलो कमिटमेन्ट चाहिन्छ अलि होला, र मसँग छोटो समयमा मलाई त्यो ग्रास्प गर्ने, त्यहाँको एक्सपिरियन्सहरू, अनुभवहरू त्यो तान्ने, त्यो सिक्ने त्यो हुटुटी थियो। त्यसको लागि चाहिँ मैले सबभन्दा यो शक्तिको केन्द्रमै ठिक होला भन्ने मेरो बुझाइ रह्यो होइन। त्यहाँबाट हरेक मन्त्रालयको सचिवजीहरूसित कनेक्सन हुने, त्यहाँ के भइरहेछ जान्न पाइने, बुझ्न पाइने, अब त्यो योजना आयोगमा गएर एउटा कोठामा बसेपछि त आफ्नो एउटा सेक्रेटरी लिएर काम गर्ने भन्दा बाहिर निस्किने ठाउँ हुँदैन थियो
अझ यसै पनि योजना आयोगलाई पाँचौँ पाङ्ग्रो भन्ने गर्दछन्,
भन्ने गर्छन् हो।
सेतो हात्ती पनि भन्ने गर्छन्।
अहिले त त्यो योजना आयोगको बारेमा त मेरो फेरि अर्कै गम्भीर ऊ छ यसको औचित्यमाथि नै, किनकि अब यो हामीले कति समय के गर्ने भन्ने कुरा चाहिँ, किन कति देशमा योजना आयोग नै छैन, हाम्रो साउथ एसियामै पनि होइन, त्यस कारणले इन्डियामा छैन, खारेज गर्यो होइन। अब के अरे श्रीलङ्का बङ्गलादेशमै यो अर्कै डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत राखिएको छ। त्यस कारणले यसको आफ्नै औचित्य छ। यो हाम्रोमा चाहिँ कस्तो भने आएको कुरा फाल्न पनि गाह्रो, नयाँ ल्याउन पनि गाह्रो जस्तो अवस्थामा हामी छौँ, एकदम टिडियस सिस्टममा, त्यसले गर्दा गाह्रो भएको हो।
अनि अक्सफोर्डको यात्रा चाहिँ
अनि त्यसपछि मैले यहाँ त्यस्तै भयो, अलिकति वातावरण अलिकति सजिलो जस्तो भएन, 18 महिना पुगिरहेको थियो। अनि मैले चाहिँ छोड्ने जस्तो सोचाइ बनाएँ। मैले चाहिँ प्रधानमन्त्रीज्यूसित, आफ्नो त्यतिखेरको बससँग मैले विनम्र अनुरोध गरेँ, म छोड्न चाहन्छु भनेर। अनि नछोड्नुहोस् यताउता भनेपछि होइन, मैले डिसिजन नै गरिसकेँ हजुर मैले चाहिँ। अनि उहाँ त पोलिटिकल ब्याकग्राउन्डको मान्छे, नेता, अनि उहाँले ठान्नुभयो कि बाहिर यहाँको भित्रको कुरा बाहिर जान्छ, यो छोड्दा यताउता। न नो नो, म त्यस्तो होइन, म त एकदम शुद्ध तपाईँलाई पहिला पनि सहयोग गर्न आएको सरकारलाई, देशलाई, अहिले पनि सहयोग गर्नकै लागि छोडेर जान लागेको। त्यो सहयोग त दुई थरी हुन्छ नि, एउटा बसेर हुन्छ, एउटा छोडेर हुन्छ। म यो चाहिँ छोडेर सहयोग गर्न लागेको भनेपछि अनि उहाँले चाहिँ तपाईँ यस्तो देशको रिप्रेजेन्ट गरेर जानुपर्छ कतै यता, अनि होइन मेरो यो अहिले मलाई म जहाँबाट आएको थिएँ म त्यति फर्किन चाहन्छु, अलिकति मेरो एक्सपोजरको लागि मलाई पुगेको छैन अलिकति भन्ने हिसाबले म निस्केँ। निस्किएपछि गएको थिएँ, साथीभाइ त त्यो यही त हो, तपाईँको नेटवर्क त हुन्छ नि, जहाँ जहाँ काम गर्नुभएको छ, युरोप, अमेरिका, इस्टर्न युरोप होइन, जहाँ जहाँ काम गर्नुभएको छ नेटवर्क हुन्छ। साथीहरूले चाहिँ यहाँ यस्तो चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा एउटा अफर छ भन्ने कुरा सुनाउनु भयो भेटघाटमा, गएको 2 हप्तामै। अनि त्यहाँ एप्लाई गरिराखेका छन् मान्छेहरूले, एउटा प्रोजेक्ट छ ओफी भन्ने, Oxford Poverty and Human Development Initiative, त्यसको एउटा मेजरमेन्ट इन्डेक्स छ, मल्टी डाइमेन्सन पोभर्टी इन्डेक्स भन्ने, त्यसको लागि साउथ एसियाको एउटा चिफ चाहिरहेको उहाँहरूलाई। अनि अलिकति टिचिङ पनि गर्नुपर्ने, अलिकति प्रोजेक्ट हेर्नु पनि पर्ने काम भनेपछि अनि मैले त एप्लाई गरेँ। अब त्यस्तै भयो, अब I was selected होइन, छानियो। छानिएपछि काम सुरु गरेँ। यहाँ नेपालमा योजना आयोगको उपाध्यक्ष डाक्टर युवराज खतिवडा हुनुहुन्थ्यो, उहाँलाई भने म यसरी आएँ, अनि यसरी नै हामी इन्फर्मल यहाँ कतैतिर कफी सपमा बसेर कुरा गऱ्यौँ। अनि एउटा स्याटरडे, अनि म यस्तो यस्तो हो प्रोजेक्ट, यस्तो छ यस्तो छ, आउनुहोस्, welcome तपाईँलाई, राम्रो सुनियो। म भनेपछि म टिम बोलाउँछु, अब एउटा फर्मल एमओयु नै गरौँ भनेपछि हुन्छ भनेर हामीले चाहिँ सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स तथ्याङ्क विभागको अफिसमा सुमन अर्यालजी त्यतिखेर त्यहाँको प्रमुख हुनुहुन्थ्यो, अहिले पछि सचिव हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि रिटायर हुनुभयो, राम्रो मान्छे मेरो साथी पनि। अनि त्यहाँ हामीले एमओयु गरेर यहाँबाट सुरु गऱ्यौँ साउथ एसियाको काम। त्यसैको लागि यो अफिसको क्रममा हामी यहाँ ठ्याक्क भएर सुरु गऱ्यौँ। एनिवे
तपाईँले नेपालमा एकदमै गरिबीको अवस्था, दूरदराजको अवस्था, त्यति बेलाको शिक्षणदेखि लिएर प्रधानमन्त्री कार्यालयमा 1.5 वर्षसम्म बसेर कर्मचारी तन्त्र, राजनीति, अझ त्यो राजनीतिको पनि रस्साकसी, असाध्यै निषेधको राजनीति, द्वन्द्वबाट आएर शान्ति प्रक्रिया हुँदै गरेको, संविधान निर्माण हुँदै गरेको, त्यति बेलाको भूराजनीतिको चाप होइन, 72को संविधान जारी गर्ने पूर्व सन्ध्यामा भारतबाट अहिलेका विदेश मन्त्री, त्यति बेलाका विदेश सचिवको भ्रमण, उनले भनेर अथवा नभनेर भनेका धेरै कुराहरू, यही बिचमा तपाईँको ऊर्ध्वगमनमा अगाडि बढिरहेको, हाम्रै जीवनकालमा 18औं 30औंबाट दोस्रो ठुलो अर्थतन्त्र भइरहेको चिन, अब चाँडै पहिलो हुँदै गरेको भारत यही 10 वर्षमा 11औंबाट 5औं ठुलो अर्थतन्त्र भइरहेको, हामी चाहिँ झन्भन्दा झन् धेरै सूचकाङ्कमा ऋणात्मक भइरहेको अवस्थामा यो विकास शब्द अमूर्त छ, तर यति पृष्ठभूमिले तपाईँले भाव बुझ्नुभयो नि हामी किन त्यसरी पछाडि परेको?
एकदम हो, यो बडा गम्भीर कुरा उठाउनु भयो, गम्भीर कुरा। यो चाहिँ कस्तो भने यो मिलियन डलरको क्वेसन हो यो, होइन तपाईँको। यो हामी चाहिँ एउटा कुरा टिकारामजी के हुन्छ भने समयको गति छोड्दै गएको छौँ हामीले, हाम्रो हातबाट हामी कुरा गरिरहेछौँ, अहिले पनि हाम्रो हातबाट समय फुत्किरहेछ हेर्नुहोस्। अब यो फुत्किएको समय सम्झियो भने बडा काली लाग्छ। साँच्चै भनौँ मलाई त कहिले कहिले यस्तो समेत हुन्छ कि केही गरिरहँदाखेरि मलाई पुरै म एकदमै डिप्रेसन जस्तो हुन्छ। That's what I felt के मेनी टाइम्स कि हामी फुत्किरहेछौँ हेर्नुहोस्, अरू दौडिरहेछन्, हामी सुस्ताको सुस्ताइ सुस्ताको सुस्ताइ छौँ। हामीले त्यो धार, त्यो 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 गति, त्यसमा हिँड्ने त परको कुरा, त्यतातिर हामी लम्केकै छैन।
होइन, पाइलै चालेको छैन।
पाइलै चालेको छैन।
हामी चाहिँ यो लार्जर इन्ट्रेस्टमा काम गर्ने, हाम्रो त्यो सोचाइहरू खास गरी लिडरसिपको यो लार्जर इन्ट्रेस्टमा तपाईँको यो त यो फराकिलो सोच राखेर शीर्ष नेताहरू भेट्नुहुन्छ नि, उहाँहरूले फराकिलो सोच राखेर यो मुद्दा, परराष्ट्रको मुद्दा, अर्थतन्त्रको मुद्दा, विकासको मुद्दा, यसमा कुनै राजनीति नगरौँ। यो उहाँहरूले नभनेसम्म यसले गति लिन गाह्रो छ। मलाई दुःख लाग्छ, हेर्नुहोस्, अस्ति मात्रै एउटा मिडियामा न्युजमा हेर्दै थिएँ होइन, त्यहाँ भनिएको थियो के भने 25,000 मेगावाटको एउटा चाहिँ प्रोजेक्ट, हाइड्रो प्रोजेक्ट इन्डियाले सबै कुरा गरिसकेपछि इन्डियाको एउटा कम्पनीले लास्टमा हात झिक्ने तर्खर गरिरहेको, उसले नयाँ नयाँ कन्डिसनहरू अगाडि सार्यो, यसलाई गर्ने हो भने यसो यसो मात्रै गर्न सकिन्छ भनेर। त्यो त गम्भीर लापरवाही हो नि त, त्यस्तो गर्न पाइँदैन नि तपाईँ, होइन? अब त्यो एमओयु गरेर काम गर्ने फेदमा आइसकेपछि अब यो र त्यो शर्त तेर्स्याउनु पाइँदैन नि। त्यो किन गर्यो, अरूले किन गर्यो त आफ्नो ठाउँमा छ। हेर्नुहोस्, हामीले त्यो हाम्रो कसरी बढ, अब हाम्रो मिडियामा हेर्छु, सोसल एक्ज्याक्टली, अब त्यो सोसल मिडियामा हेर्छु हाम्रो सरकारलाई गाली गरिरहेछन्, मिडियाहरूले पनि सरकारलाई एट्याक गरिरहेछन्।
हामीले गर्ने वातावरण किन दिउँ?
त्यो होइन, हेर्नुहोस्, त्यो गलत हेराइ भयो। मतलब सरकार जसको बनोस्, देश त हाम्रो हो नि भन्ने। तपाईँले सरकारलाई गाली गर्ने नाममा देशलाई दुख्ने गरेर गाली गर्नु भएन। सरकार यो र त्यो त फेरबदल भइरहन्छ नि। तपाईँ यो ब्लक र त्यो ब्लक, यो नेता र त्यो नेता हुने क्रममा देशलाई पछाडि छोड्न त भएन नि त। मूल मुद्दा त देश हो नि, मूल मुद्दा त हाम्रो उभोगति हो नि, उँधोगति होइन नि, होइन?
होइन,
त्यसको लागि चाहिँ बेसिक कुराहरू हेर्नुहोस्, विकासको अवधारणा पहिला प्रष्ट हुनु पर्यो। हामीले यो गर्ने यो नगर्ने। अहिले त झन् स्ट्रक्चर बनेको छ तिनवटा लेभलको, तल गाउँपालिका बनेको छ, त्यसपछि प्रदेश बनेको छ, त्यसपछि केन्द्र छ, सङ्घीय सरकार छ। काम गर्यो भने कस्तो एकदम लेयर बनेको छ पोलिटिक्समा। अब त्यसले चाहिँ राजनीति गर्नेहरूले चाहिँ म विकासको एउटा वाहक हो, म यहाँको विकास भएको छ कि छैन यसलाई सूक्ष्म अध्ययन गर्ने, monitoring, evaluation, hire and fire, punish, यो हुन्छ नि तपाईँको, योतिर एउटा ध्यान हो। अर्को कुरा कन्सेप्ट, विकासको कन्सेप्ट भनेको के हो भने तपाईँले भन्नुभयो अमूर्त हो। विकास भनेको हेर्नुहोस्, कहिले कहिले के लाग्छ भने ठुल्ठुला बाटा ठुल्ठुला घर मात्रै विकास होइन। हामीले चाहेको एउटा, मलाई अक्सफोर्डको काम गर्दाको एउटा आनन्द त्यो पनि हो कि हाम्रा बेसिक कुराहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधारहरू, साधारण अस्पताल होइन, यी कुराहरू चाहिँ हामीलाई पुग्नु पर्यो क्या, हुनु पर्यो क्या, सोच्नै नपरोस् क्या।
त्यो विषयमा सोच्नै परेन।
अनि कृषि हेर्नुहोस्, कृषि हाम्रो दैनन्दिनको जुन चाहिँ रोजीरोटी छ त्यसले थोरै उत्पादन गरे भने त्यसले बजार पाओस्। त्यसलाई कृषिलाई आधुनिकीकरण खालि शब्दमा मात्रै होइन, भाषणमा मात्रै होइन, व्यवहारमा उतार्नको लागि त्यसलाई एउटा सरकारसँग जग्गा चक्लाबन्दी गरेर त सकिँदैन, त्यो त अर्कै एउटा व्यवस्था आउनुपर्छ त्यसो गर्नलाई। करसम खेतीमा चक्लाबन्दी होइन, यो एरियामा यो लाउने, त्यहाँको यो उत्पादन, किनभने तपाईँले थोरै थोरै उत्पादन गर्यो भने बजारमा पुर्याउन गाह्रो हुन्छ, अलि बल्कमा उत्पादन गर्यो भने त्यसले बजार पाउने हो। हेर्नुहोस्, चाहे अन्तर्राष्ट्रिय होस् या राष्ट्रिय होस्। त्यस कारणले विकासमा चाहिँ धेरै ठाउँमा चुकेका छौँ हामी। अरू दौडिँदै गर्दा हामी अरूको औँठा समातेर उनीहरूलाई उठाइदिया न हामी पनि सँगै दौडिन्छौँ भन्नको सट्टा हामी चाहिँ अहिले पनि छिमेकीहरूको कार्ड बनिराखेका छौँ। दुःखको कुरा हो होइन, यहाँ सरकार बदलिन्छ, कहिले एउटा देशले बनायो भनिन्छ, कहिले अर्को देशले भत्कायो भनिन्छ। यो एकदम यो भू राजनीति, यो यति धेरै हामीले सोच्ने होइन, यति धेरै सोसल मिडियामा भू राजनीतिको बारेमा छरपष्ट बोल्ने लेख्ने होइन, कति हो कति होइन, यति धेरै कन्सपिरेसी। साना साना काममा हाम्रो ध्यान हुनु पर्यो, ठुला ठुला कुरामा होइन। हेर्नुहोस्, मलाई कहिले कहिले डर लाग्छ, तपाईँसँग मिडियामा बोलिरहेको छु, म पनि त्यस्तै कुरौटी भइरहेको छु कि यहाँ त बोल्न सक्नु भने वाह के बोल्यो। यहाँ साना साना मान्छेहरू इजरायल, प्यालेस्टाइन, तपाईँको मिडल इस्टबाट कतिवटा देशबाट फर्केर आएर कुखुरा फार्म, तरकारी फार्म चलाइरहेछन्, उनीहरूलाई हाइलाइट गर्नु पर्यो। आज देशले खोजेको उनीहरूलाई हो। यहाँ ठुल्ठुला एकदम कति मिठो चटके भाषण गर्नेलाई होइन। हेर्नुहोस्, कुन पार्टीको मलाई मतलब छैन, चटके भाषण देश विदेशलाई जोडेर एकदम
फुर्का जोडेर
बम्बास्टिक वर्डहरू, रेभल राइजिङ स्पिच दिएर मान्छेलाई आकर्षित गरेर वाह भनेर एकदम तन मन धन जिउ हल्लाएर, यो होइन। हामीलाई सानो सानो काम गर्ने मान्छे, आज घरमा दुईटा बिरुवा लाउने मान्छे नै हाम्रो लागि ठुलो कुरो बन्छ तपाईँको। यो चाहिएको छ। अब यसमा चाहिँ गम्भीरता नभई हुँदैन, फेरि यसमा पेसेन्स नभई हुँदैन, तपाईँको पेसेन्स चाहियो।
यो एक रातमा देखिँदैन देखिँदैन यस्ता रिजल्टहरू।
हाम्रो जस्तो मूलभूत रूपमा 7 साललाई एउटा पानो ढलो मान्ने हो भने त्योभन्दा अगाडि त शिक्षामा, स्वास्थ्यमा, सबै दृष्टिकोणमा अथवा हाम्रो सरदर आयुकै कुरा गर्ने हो भने 7 सालमा 27 वर्ष थियो सरदर आयु। शिक्षाको कुरा गर्ने हो भने 1% पनि थिएन। त्यो त बन्द समाजको कुरा भयो, राष्ट्रसङ्घको सदस्य पनि थिएनौँ, अरू थुप्रै कुरा भयो। त्यस यता पनि हामीले एकपछि अर्को असाध्यै ठुला ठुला राजनीतिक परिवर्तन गऱ्यौँ, यति छिटो छिटो गऱ्यौँ कि छुमन्तरको भरमा एउटा चुटकी बजाए जस्तो संसारको सबैभन्दा भाष्यकै रूपमा कुरा गर्ने हो भने अग्रगमन भन्दा पनि अग्रगमन हामीले ल्याउन सक्यौँ।
हो, राइट राइट।
तर त्यसको निहितार्थ, त्यसको अन्तर्य भने त त्यो होइन नि त।
त्यो त भन्छन् नि, तपाईँहरू नै भनिरहनुहुन्छ नि, मिडियामा आउँछ नि, त्यो त साधन मात्रै हो नि, साध्य होइन नि। राजनीतिक मलाई अहिले आएर फर्केर हेर्दा के लाग्छ, तपाईँहरूलाई पनि लाग्छ होला, यो राजनीतिक परिवर्तन धेरै सजिलो परिवर्तन रहेछ, त्यो अवस्था परिवर्तन ठुलो कुरो रहेछ,
व्यवस्था परिवर्तन सहज छ, तर अवस्था परिवर्तन सकस छ।
सहज सकस छ, राम्रो शब्द भन्नुभयो, सकस छ। अब नेताहरूको जो राजनीतिमा होमिएको छ, जो राजनीति नयाँ पुराना जो हुनुहुन्छ, उहाँहरूले एउटा के एकदम उहाँहरूले पाप गरिदिनु भएन क्या, अब खेलिदिनु भएन क्या, यो धेरै भयो क्या, प्रशस्त भयो। अब नखेलिकन अब हाम्रो ध्यान, मतलब को 6 महिना मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, यो ठुलो मुद्दा होइन के। मुद्दा चाहिँ तपाईँ बस्दा कतिवटा काम गरेर निस्कनु भयो, तपाईँ के के लिस्ट लिएर आउनु भएको थियो, त्यो लिस्ट के के गरेर निस्कँदै हुनुहुन्छ, यो नभएसम्म तपाईँको र त्यो लिस्ट चाहिँ साँच्चै चाहिँ जनताले थाहा पाउनु पर्यो, जनतामा अनुभूत हुनु पर्यो नि। सरकार आएको गएको, अहिले गाउँघरतिर यसो जाँदा के भन्छन् भने को छ सरकार अनि के मतलब भएर भन्ने हुन थाल्यो के त। कहिले कहिले त मलाई लाग्छ एकदम विकसित देशमा जस्तो बेलायतमा 6-6 महिना प्रधानमन्त्रीहरू चेन्ज भए मतलब नि राख्न छोडे कि मान्छेहरूले। अब त्यो त डेभलप्ड कन्ट्रिज भयो, उनीहरूलाई त किन चाहियो र, सबै सिस्टममा चलेको छ, को सरकारमा छ त किन चाहियो, को प्रधानमन्त्री छ त, नन अफ my business. मैले तपाईँलाई सोधेँ भने पनि अहिले 7वटै प्रदेशको मुख्यमन्त्री भन्न सक्नुहुन्छ र? यो त एकदम छिटो चेन्ज भएको छ, कसरी भन्नु र?
हो, भन्न खोजेको के हो भने परिवर्तन नभए पनि सकिँदैन, त्यसको औचित्य त्यसले पुष्टि गर्न सकेका छैन।
एकदम एकदम कामले हो नि पुष्टि गर्ने त, कामले हो पुष्टि। एक दुईजना मेरो साथीहरू नै हुनुहुन्छ मुख्यमन्त्रीहरू, उहाँहरूलाई पनि भन्छु कि म, कामले पुष्टि गर्नुहोस् कि, कामले पुष्टि। अरू जस्तै अब उहाँहरू त हाम्रो एजको भनेपछि त अलिकति काम गर्ने उमेर समूहको हो नि त, होइन? ठुलो एउटा काम गर्ने उमेर समूह त विदेशिया छ नि त तपाईँको, कोही पश्चिमा देशमा होला, नभए त मिडल इस्टतिर। त्यो काम गर्ने उमेर समूहले पनि खालि गफै गर्ने, गफै गरेर तानामाना दुनेर देश विदेश जोडेर ट्वाक्क मिठो बोलेर त भएन नि त, रिजल्टमा दिनु पर्यो कि। अब त तपाईँको टिकारामजी, तपाईँ मिडिया चलाउनुहुन्छ एउटा, होइन? तपाईँले पनि यो त एउटा मेरो प्रोफेसन भयो, साँच्चै देखिने एउटा काम के मलाई सन्तुष्टि हुने काम चाहिँ मैले झापामा यति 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 बारीमा यति चिया खेती लगाएको छु, त्यो आउनु पर्यो कि। त्यो नभए तपाईँलाई पे ब्याक गर्दैन। हेर्नुहोस्, यो सन्तुष्टि एकातिर भयो, अर्कातिर तपाईँले गर्ने कन्ट्रिब्युसन भयो क्या, सलिड कन्ट्रिब्युसन भन्छ नि, मूर्त योगदान, गुड, मूर्त योगदान।
योगदान, मूर्त योगदान,
अब यो लेख्ने पढ्ने यो चल्दै गर्छ,
यसलाई त बौद्धिक विलास भन्न थाले मान्छेहरूले।
त्यस्तै देखिन थाल्यो, त्यस्तै देखिन थाल्यो। कहिले कहिले लाग्छ कि यो धेरै बोलिरहेर धेरै लेखिरहेर के अर्थ त, परिणाम देखिने काम के छ, परिणाम त के आयो। अब फेरि हाम्रो समाजमा हेर्नुहोस्, अलिकति डोर्याइदिने भयो केही पात्रहरू भने डोरिन्छ पनि। काठमाडौँमा हेर्नुहोस् न, 1-2 वर्ष अगाडिसम्म त्यो हर्नले कति ट्याट्यार म्याम्या गर्थ्यो, हर्न निषेधित भनेको त अहिले त हर्न त करिब करिब बन्द छ नि तपाईँको, भनेको
यो उदाहरणीय दुईटा कुरा, एउटा दिउँसो बज्ने हन र अर्को रातिको मापसे।
हो।
हाम्रो कानुनले गर्न सक्ने रहेछ नि 100% मापसे भने त प्रधानमन्त्री आफै पर्यो भने पनि छोड्दैन कसैले।
अनि त सक्ने रहेछ नि त, यसले देखायो नि त तपाईँको। त्यस कारणले यसमा चाहिँ
सडककै सरसफाइ पनि 1-1.5 वर्षमा हेर्नु न, अब कति श्रेय बालेनलाई हो होइन बेग्लै कुरा हो, तर परिणामहरू देखिया छन्।
होइन, फेरि एउटा कुरा त हामीले यो पनि मान्नु पर्यो, जसले गरेको छ गरेकोलाई क्रेडिट दिनै पर्छ कि। तपाईँको लोगो हेरेर उसको ब्रान्ड हेरेर क्रेडिट दिने होइन, उसले गरेको कामलाई दिने हो नि त तपाईँको। तपाईँ मलाई एकदमै मनपर्छ होइन, उठ बस खानपिन तपाईँसँग छ, तर तपाईँले भन्दा अर्को कोही मित्रले धेरै राम्रो गरिरहेछ भने त मैले उसको प्रशंसा गर्न चुक्न त हुँदैन।
भएन।
त्यो गरिएन भने समाज बन्दा नि बन्दैन तपाईँको। समाज बन्नलाई त्यति कन्जुस्याइ गर्न भएन।
हाम्रो अब जस्तो यसलाई खण्डीकरण गरेर हेरौँ न, हाम्रो अति राजनीतिकरण अथवा अति दलीयकरण समस्या हो कि, अथवा हामी कहाँ चाहिँ क्रान्ति गर्न, रूपान्तरण गर्न अथवा विद्रोह गर्न, विप्लव गर्न मात्रै त्यो स्कुलिङ भयो, त्यसैले के हो त विकास, के हो समृद्धि भनेर त्यसको एक प्रकारले आधारभूत रूपमै त्यो बुझाइमै समस्या भयो कि, अथवा हाम्रो भूराजनीतिको भुमरी नै सबभन्दा ठुलो सकस छ कि, अथवा हाम्रो संसदीय संरचना व्यवस्थापकीय जुन निर्वाचन त्यसको प्रणाली पद्धति, एउटा सरकार 5 वर्ष त के 1 वर्षै टिक्छ कि टिक्दैन भन्ने, अथवा मैले भनेका यी सबै कारणहरू हुन्।
हजुर, अब यसमा यस्तो छ हेर्नुहोस्, पहिलो कुरो त धेरै समय त राजनीतिक यो परिवर्तनले खाइदिएको छ हाम्रो, होइन? अब यो पछि परिवर्तन छैन कि भन्ने लाग्छ, तैपनि फेरि कता कता यो भएन पुरानैतिर फर्किने कि भन्ने त्यो आवाज, त्यो मतलब कहिल्यै पनि नसकिने क्या।
पुनरुत्थानको आवाज।
पढे लेखेको साथीहरू, देश विदेश खारिएका साथीहरू पनि अब यो भएन पुरानैमै फर्क्यौँ, अब यो होइन, अगाडि बढेपछि त अगाडि बढ्दै जाने हो, बरु कहाँ कसलाई कसरी एडजस्टमेन्ट गर्ने त्यो अर्को पाटो हो। हेर्नुहोस्, यो व्यवस्थै परिवर्तनमा समय ध्वस्त नबनाऊ। इस्ट टिमोरमा चाहिँ त्यहाँ जनाना कुस्माओ भन्ने चाहिँ तपाईँको ठुलो यो करिस्म्याटिक लिडरसिप उहाँकोले त्यहाँ यो इस्ट टिमोर र वेस्ट टिमोर चाहिँ त्यो छुट्यो, होइन? उहाँहरूले इन्डिपेन्डेन्ट माग्नु भएको थियो, त्यो पायो, पाएपछि त्यो सफल भयो। सफल भएपछि उहाँले के भन्नुभयो भन्दाखेरि यो त मैले त यो आन्दोलनसम्म मात्रै, मतलब यो आन्दोलन सफलताको लागि मात्रै मैले गरिरहेको, अब म ब्याक भएँ, अब चलाउन चाहिँ कोही आउनुहोस्, होइन? किनभने मसँग त्यो चलाउने प्लान थिएन, छैन कि कोसँग छ प्लान अगाडि आउनुहोस् अथवा प्लान ल्याउनुहोस्, म लिएर जान्छु अगाडि। एउटा मन वचनले बोल्नु पऱ्यो क्या तपाईँको। मलाई लाग्छ लिडरहरूको धेरैको अहिले के छ भने समय बिताउने मेलो मात्रै चलिरहेछ, समय बिताउने मेलो के। त्यसैले त हाम्रो समय घर्कियो, हामी गति समात्न सकेनौँ भन्ने चिन्ता भयो। यहाँ तपाईँको अफिसहरूमा हेर्नुहोस्, 2 बजेपछि अब आज त हुँदैन त्यो काम भन्नुहुन्छ, जबकि 5 बजीसम्म अफिस our हो। 5 बज्न 5 मिनट अगाडिसम्म नि अफिसमा काम भइराख्नु पर्यो कि। त्यो मानसिकता त हामीले नेतालाई मात्रै होइन।
हामी किन सत्तामा, हामी किन सरकारमा भन्ने प्रश्नको उत्तर खोज्नका लागि त अब अहिले पनि हाम्रो देशको प्रधानमन्त्री 3 खेप कि 4 खेप शपथ लिइसक्नुभयो 1-1.5 वर्षको अवधिमा, तेस्रो ठुलो राजनीतिक दल सङ्ख्यात्मक रूपमा, र चुनावमा जमाना जफत भएको राजनीतिक दलको पात्र यो गठजोडबाट हुन्छ कि यो गठजोडबाट हुन्छ भनेर माधव नेपालजी अब फेरि प्रधानमन्त्री बन्ने प्रयत्न गरिरहनु भएको छ। पात्रलाई सन्दर्भलाई भने होइन कि यो टिप्पणी गर्न पनि अयोग्य हुने खालको गतिविधि भइरहन्छन् कि
होइन होइन होइन, तपाईँले पनि होइन भइरहेछ। अब यो त उहाँहरूले कस्तो भने मैले एक दुईजना नेताहरूलाई, ठुलै नेताहरूलाई भनेको थिएँ कि तपाईँहरूको हरेक गतिविधिले व्यवस्थालाई बलियो र कमजोर बनाउने मापन गर्छ है, तपाईँको हरेक गतिविधिले, होइन? बोलिभियाको राष्ट्रपति तपाईँको त्यो झोला बोकेर तरकारी किन्न सडकमा गइराखेको छ क्या, किन सकिँदैन हाम्रो, किन तामझाम? हिजोसम्म प्रजातन्त्र विचारधारा बोकेर समाजवाद ल्याउन लागेको एउटा नेता जब राष्ट्रपति हुन्छ अनि उसले आफूलाई किन फेरि बक्सियोस कल्चरमा पुर्याउँछ? किन यो के फर what, के को लागि अर्कै ग्रहको जस्तो भइदिने? त्यो होइन क्या। सत्ता त 4 वर्ष हो, बस्यो भने 2 वर्ष हो, जान्छ, तपाईँ त्यही मान्छे हो, स्वाभाविक हुनु पर्यो कि। राजनीतिक परिवर्तन सत्तामा ओहोर दोहोर तल माथिलाई स्वाभाविक मान्नु पर्यो। म सत्तामा गएँ मेरो तडक भडक यो होइन क्या। तपाईँले त्यहाँ त्यो सिस्टम छ भने पनि त्यसलाई सिस्टमलाई बदल्न सक्नु पर्यो। म त्यो होइन है, त्यो नगर्नुहोस् है, किनभने जनतामा अलरेडी धेरै भइसकेको छ। म अस्ति गोर्खा आँता जाँदा देखेँ मैले, त्यहाँ तपाईँको बर्खा सुरु भएको छैन, हेर्नुहोस् हाम्रो त्यो लाइफ लाइन बाटो यो, त्यहाँ पुरै ब्लक भएको छ पृथ्वी राजमार्ग, केही भएको छैन।
पृथ्वी राजमार्ग
कतै एउटा ट्रकले बाटो रोकिएको छ, कतै अलिकति भाँसिएर रोकिएको छ, अनि एउटा गाडी आउँछ साइरन बजाउँदै अगाडि पछाडि यो ऊ लिएर सेक्युरिटी लिएर त्यो सबैलाई क्रस गरेर अगाडि जान्छ क्या। मानौ कि ऊ अगाडि गएर यो सबै खोलाउँदैछ, अब त्यो गयो बाटो त जस्ता तस्तै छ, उसले बाटो खोलाएन, अनि त्यहाँ बसेको जनताले गाली गर्न थाल्छ क्या। तपाईँले त्यति चाहिँ तपाईँले बुझिदिनु पर्यो। तपाईँ सही नेता हो भने, तपाईँ पदको नेता हो भने त तपाईँले के बुझ्नुहुन्छ र त्यही पदको
पदाधिकारी हो भने
मोजमस्ती गर्नुहुन्छ, जानुहुन्छ होइन। तपाईँको यो कर्मचारी जस्तै सर्टेन समयमा प्रमोसन हुन्छ भने जस्तै मन्त्रीबाट उप प्रधानमन्त्री, उप प्रधानबाट प्रधानमन्त्री, यो यसलाई पनि एउटा ब्युरोक्रेसीको एउटा पाटो मानिदिउँ होइन, त्यो आउन्जेल मोजमस्ती त्यहाँको पद त्यही ठानिदिउँ होइन। नत्र भए तपाईँ परिवर्तन साँच्चै म केही गर्न आएको तपाईँलाई भित्र एउटा छ त्यो हुटुटी भने तपाईँले जनता जस्तै भएर जनताको अवस्था बुझिसकेपछि फेरि तपाईँले अर्को ग्रहबाट आए जस्तो गर्नु हुँदैन। जनताले दुःख पाएको छ भने म पर्खिन्छु, यो बाटो खुलाएरै जाने हो, सँगै जाने हो, अनि जनताले तपाईँको साथ दिन थाल्छ।
तपाईँ वरिपरि भारी भरकम चाहिँ सेक्युरिटी राखेर टाढाबाट हात हल्लाएर, त्यो त हामीसँग थिँदै थियो नि नारायण पहिला, त्यही गर्न तपाईँ किन आउनु पर्यो? परेन नि। हामीलाई त तपाईँ किन चाहियो भने तपाईँ हामी जस्तै हो, हाम्रो पीडा तपाईँसँग छ, तपाईँको पीडा हामीसँग छ, त्यो बाँडौँ, अवस्थालाई परिवर्तन गरौँ। व्यवस्था त परिवर्तन भइसक्यो, अनि हामीले खोजेको अलिकति राहत, अलिकति विकास, अलिकति बजार।
मैले त्यही जान्न खोजेको, ती पात्रहरूको अल्पज्ञान हो कि अथवा अल्प इच्छा शक्ति हो कि अथवा के कुरा हो त? बा त्यो त्यहाँ गएपछि वर्ग उत्थान हुन्छ, वर्ग रूपान्तरण हुन्छ।
होइन, त्यो पहिलो कुरो त त्यो एउटा स्ट्रक्चर चाहिँ छ हेर्नुहोस् होइन, यो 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 टेक्नोक्राट, ब्युरोक्राट होइन, यो पोलिटिसियन एउटा वर्ग चाहिँ छ, तर त्यो वर्गले चाहिँ त्यो पदमा गएपछि बिर्सिँदो रहेछ कि। त्यो पदमा गएपछि के मलाई लाग्छ है, त्यो त्यहाँ गइसकेपछि मैले त्यहाँ सिंहदरबार बस्दा पनि देखेको, उसले अलिकति हामी त अलिकति अलग भयौँ नि, अब अलिकति डिस्टेन्स राखे जस्तो नि। उसले हिजो त्यही कार्यकर्तासित अँगालो मारेर हिँडेको छ, उसैको भोट खाएको छ, उसैको मकै खाएको छ, भोलि फेरि त्यही गर्छ, तर एकैछिनलाई किन अलग भएको जस्तो उसलाई त्यो आउँदो रहेछ कि तपाईँको त्यो भन्छ नि तपाईँको राजकीय दम्ब, राजकीय दम्बमा ऊ कता कता जानेर नजानेर फस्दो रहेछ।
भोलि फेरि त्यही गर्छ, त्यसमै ऊ अल्मलिन्छ, त्यसमै रञ्जन मनोरञ्जन गर्छ क्या। उद्घाटन आउँदाखेरि पनि आनन्द हुने, ओहो मैले त रिबन काटिदिने,
होइन, त्यो छोडिदिनुहोस् न, तपाईँको गालाभरि माला लगाउँछ, त्यो माला उसले किन लाछ, के कारण, उसले के यस्तो गर्यो बरा होइन, उहाँले के यस्तो गर्नुभयो उहाँहरूले कि माला आज घाँटीभरि माला के भयो मेरो यो, उहाँहरूले त क्वेसन गर्नुपर्ने, यो मालाले मलाई गिज्याइरहेछ कि अभियसली थिचेको त थिचेकै त हो नि तपाईँको, त्यो एउटा हुनुपर्ने।
थिची त रहेको छैन।
त्यस कारणले जबसम्म उहाँले यो संवेदनशीलतालाई बुझ्नुहुन्न र यो आते जाते हो होइन, यो मैले देखेको छु हामीसँगैका भाइ साथीहरू पनि पदमा पुग्छन्, रूप राग स्वरूप ढङ्ग नै बदल्न खोज्छन्। अनि मलाई हरे शिव के यो म चाहिँ नबुझ्दै गएको कि उहाँहरूले धेरै बुझिआयो थाहा छैन उहाँहरू। एनिवे यो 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 जे होस्, यसले चाहिँ व्यवस्थामा नकारात्मकता बढाउँछ, उहाँहरूको गतिविधि ढङ्गले होइन, उहाँहरूको तौर तरिका, उहाँको हुटुटीले यो देशको विकासलाई उधिन्छ, अगाडि लान्छ। यदि पदमा बसेको 10-20 जना मात्रैमा यो हुटुटी हुने हो, आज मैले कति गरेँ, के के भयो, म यहाँ सिंहदरबारमा कुर्सी हल्लाएर गाडीमा झन्डा हल्लाउँदै यति गर्न आएको त होइन, उहाँ आज के के गरेँ, भोलि के के गर्ने गरिरहनु भएको छ नि। अहिले केही मान्छे आएको नेताहरूले हिजो पनि केहीले गर्नुभएको थियो, फाटोफुट्टो देखिरहेछ। त्यसैले त मलाई लाग्छ कतै कतै आशा बाँचिरहेछ जस्तो लाग्छ, आशा त अझै बाँचिरहेछ नि त। त्यो कुरा म पनि प्रत्यक्ष अप्रत्यक्ष नेताहरूलाई, शीर्ष नेताहरूलाई होइन, पदाधिकारीहरूलाई भेट्दा भन्छु कि विनम्र भएर हेर्नुहोस्, विचार गरिदिनुहोस्, हामीलाई त के हेर्नुहोस्, देश त हामीलाई माया छ।
यहाँले अघि पनि मैले भने यी समस्याहरूका सन्दर्भहरू व्यवस्थापकीयदेखि लिएर यी सबै कुराका समस्या छन्। अब यसको समाधान गर्न थाल्ने हो भने कहाँबाट सुरु गर्ने?
आफैबाट हेर्नुहोस्, तपाईँ र मबाट, तपाईँ र मैले चाहिँ गर्न थाल्ने, हल्ला नगरिकन। मैले तपाईँले अलिकति पहिला सुरुमा जोड्नुभयो, हामीले गोर्खामा अहिले 600 किसानहरूलाई कफी कोअपरेटिभ बनाएर कफी सुरु गरेका छौँ। त्यो ठाउँमा पहिला सुन्तला बेचिन्थ्यो, कृषकको एउटा आम्दानीको स्रोत थियो, सुन्तला अहिले सबै मर्दै जान थाल्यो होइन। अब तपाईँलाई गोर्खाको सुन्तला कसैले भन्यो भने तपाईँ दुईपल्ट सोध्नुहोस् उसलाई, साँच्चै हो साँच्चै हो भनेर।
नपत्या हुन्छ।
छ अलिअलि त, तर जुन मात्रामा थियो त्यो स्वाट्टै भयो होइन। यो सिट्रस वर्गको फ्रुट्सहरू, अमिलो वर्गको के हुँदो रहेछ भने यसको आयु सर्टेन हुँदो रहेछ, त्यसले त्यो माटोमा अम्लीयपन भर्दै जाँदो रहेछ त्यो सर्टेन समयमा। त्यो मेरो आफ्नो बुझाइ, हामीले ठुलै अध्ययनहरू गर्दा पनि होइन। अब त्यहाँ चाहिँ कफी, म त अब हेर्नुहोस् काम गरेको छु उता अक्सफोर्डमा होइन, अब उता कहिले इस्टर्न युरोप, कहिले साउथ अमेरिका, कार्टेना, उहाँ कोलम्बिया, अनि मलाई त्यो तनाव चाहिँ गोर्खाको कफीको हुन्छ कि तपाईँ कति के के भयो होला है, आज छलफल के के भयो होला
तनाव भन्ने कि उत्साह भन्ने, जसरी पनि भन्न सकियो।
होइन। त्यो तनाव चाहिँ पोजिटिभ अर्थमा, मतलब कति के भयो होला,
चिन्तन र चिन्ता दुईटा शब्द छ नि, त्यो मिश्रित होला।
छ हो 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 हो, यो चिन्ता होइन, चिन्तनै हो होइन त्यो।
हो,
अनि त्यसपछि त्यो के भने अब म यो कहिले कहिले त सुनाउँ जस्तो लाग्छ सबैलाई, किनभने राम्रो कुरा त सुनाए अन्त नि म्यासेज जान्थ्यो कि जस्तो लाग्छ, अरूले पनि गर्नुहुन्छ कि साथीहरूले, सांसदहरूले नै, सांसदहरू हुनुहुन्छ, एक एउटा आफ्नो क्षेत्रमा एउटा नमुना कार्यक्रम गरे हुँदैन, उहाँहरू त खाली हुनुहुन्छ नि बिचबिचमा त।
एउटा आफैले आफैले भिड्नु पर्यो। तपाईँ खालि भाषण वक्तृत्व कलामा भाग लिन आउने होइन संसदमा। मेरो कन्स्टिट्युएन्सीमा यो यो गर्दैछु म,
राजनीति छोडेका लोकेन्द्र विष्ट मगरले त गरिरहनु भएको छ त।
वन्डरफुल, मलाई त गजब लाग्यो। उहाँसँग मेरो दुई चारवटा भेटघाट पनि भयो होइन। अनि मलाई मतलब यस्ता यस्तै प्रेरणाहरू पनि हो। अनि किसानहरू चाहिँ मान्छे एकदम त फ्रस्ट्रेटेड छ होइन, उत्पादन छैन केही, बजारमा लाने कुरा छैन केही होइन, बस्नु छ त्यहीँ, रोजीरोटीको कुरा छ, बालबच्चालाई स्कुलको कुरा छ, स्वास्थ्यको कुरा छ, केही चाहियो नि। तपाईँले त्यहाँ गएर भोट माग्ने, भाषण गर्ने, आउने, अनि जनताको अवस्था उस्ताको उस्तै, के त्यसैको लागि हो तपाईँ नेता भएको? त्यो त होइन। अवस्था परिवर्तनको लागि तपाईँ नेता भयो। खट्नुहोस् भाइ, खट्नुहोस्, बोल्ने होइन काममा भिड्नुहोस्, मेरो आग्रह उहाँहरूलाई। त्यस कारणले त्यो तपाईँले अघि भनेको कुरालाई व्यक्ति राष्ट्रिय रूपमा चाहिँ अब पहिलो त हेर्नुहोस्, इन्स्टिट्युसनहरू जो छ हाम्रो संस्थाहरू, त्यसमा चाहिँ क्रेडिबल लिडरसिपहरू हुनु पर्यो होइन।
त्यो चाहिँ व्यक्ति र समुदायगत कुरा भयो, तर राष्ट्रिय रूपमा चाहिँ
भर्खरै इन्भेस्टमेन्ट सब्मिट भयो, त्यहाँको लिडरसिप भनेको क्रेडिबल हुनु पर्यो, त्यसले चाहिँ त्यसमा आकर्षण हुनु पर्यो।
एउटा देशभित्रको व्यापारीले गर्न सक्ने लगानी जति पनि आएन त्यत्रो लगानी सम्मेलन गरेर।
किनभने त्यो तामझाम मात्रै भयो, बडा डर लाग्छ है मलाई भन्न पनि सरी, किनभने पहिला पहिला पनि भयो त्यस्तै त्यस्तै भयो कि। अब त्यो अघि त्यो यसमा हामी कहाँ मेकानिजम कस्तो खाले मेकानिजम रहेछ भने कार्यक्रम गर्ने, कार्यक्रमको फलोअप गर्ने मेकानिजम नै छैन। पीडादायी होइन। हेर्नुहोस्, एउटा भारतसँग हाम्रो सचिव स्तरीय मिटिङहरू समयमा हुन सक्दैन। सचिव स्तरीय मिटिङहरू हुँदा, परराष्ट्र मन्त्रीको सचिव स्तरीय मिटिङ हुँदा कहाँ कहाँ के के सिमानामा, अनि त्यसपछि अरू उद्योगमा, उद्योगको सचिवको हुँदा फेरि हाम्रो ट्यारिफ र नन ट्यारिफ आइटममा आएको समस्याहरूको बारेमा यति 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 उपलब्धि भयो। त्यो गर्न जाने, मिटिङ गर्न जाने, त्यहाँबाट उपलब्धि ल्याउनेले के ठान्नु पर्यो भने यो मेरो घरको काम हो, मेरो उपलब्धि हो ठान्नु पर्यो। राज्यको काम हो, यसो टाकटुक टाकटुक सकियो। न तपाईँको इन्स्टिट्युसनल मेमोरी राखिदिएको छ, न म पछि अब तपाईँले यो कन्टिन्यू फलोअप गर्नुपर्छ है भनेर टिम खडा गरिदिएको छ होइन। त्यसरी त हुँदैन नि। त्यसको लागि तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ त्यही हो। कुनै पनि ठाउँमा जस्तो तपाईँको टिम छ एउटा यात्री मिडियाको, त्यसको लिडरसिप त समाउ तपाईँले ह्यान्डल गर्नुभएको छ नि त। तपाईँले नै गलत गरिदिन थाल्ने हो भने त त्योले त अगाडि जान सक्दैन नि त,
मुहान कुलुषित भयो भने तल शुद्धिकरण खोजेर कहाँ पाउनुहुन्छ?
सकिँदैन, धेरै गाह्रो हुन्छ। स्कुल राम्रो बनाउने भने पहिला तपाईँको त्यो नर्सरी केजीमै तपाईँले हाल्नु पर्यो, लगानी गर्नु पर्यो। ग्रेट टिचिङ मेथडबाट गरेर हुन्छ कि होइन, चाइल्ड फ्रेन्डली क्लासरुम बनाएर हुन्छ कि के गरेर हुन्छ। तपाईँले न कि 11 12मा गएर को इङ्ग्लिसमा साइन्समा के के अपग्रेड गर्न सकिन्छ, यो होइन।
हामी त्यति खत्तम भइसक्यौँ कि अब सुधार्नै नसकियोस्।
त्यस्तो पनि छैन, त्यस्तो पनि छैन, तर ढिला चाहिँ भइसक्यो है। म चाहिँ त्यो एकदम धेरै निराशावादी मान्छे पनि होइन, म आशावादी मान्छे हो। सकिन्छ भन्नेमा होइन, गर्न पाए भने तपाईँले चाहिँ होल्ड गर्न पाउनुभयो भने चाहिँ हाँक्न सक्नुहुन्छ भन्ने चाहिँ तपाईँमा आत्मविश्वास।
मैले फेरि मूर्त रूपमा यहाँहरूलाई नै सोधेँ, तपाईँले चाहिँ यदि मानिलिउँ तपाईँ कार्यकारी भूमिकामा हुनुभयो अथवा त्यस्तो अवसर आयो अथवा तपाईँले जे भन्नुभयो त्यो हुन सक्ने अवस्था आयो भने कहाँबाट सुरु गर्नुहुन्छ? 1 2 3 4।
1 2 3 4। पहिलो कुरो त धेरै कुरामा अफ ट्र्याक भएको छ, त्यसलाई ट्र्याकमा ल्याउनु पर्यो होइन। ट्र्याकमा ल्याउने सुरुमा चाहिँ तपाईँको हाम्रो कृषिलाई ट्र्याकमा ल्याउनु पर्यो होइन। हामीले पहिलो कुरो अनाज अरूबाट किनेर ल्याएर खानु भएन, आफूलाई खाने कुराको उत्पादन सुरु गर्नु पर्यो पहिलो कुरा। हेर्नुहोस्, दोस्रो कुरा हामीले ठुला उद्योगहरूमा ध्यान दिनु पर्यो। यो 19-20वटा राष्ट्रिय महत्त्वको योजना चाहिँ अलपत्र सिंहदरबारमा बोर्ड टाँसेर बस्नु भएन, त्यहाँ काँटछाँट गर्नु पर्यो। सर्टेन एउटा प्रधानमन्त्री आउनुहुन्छ, अर्को प्रधानमन्त्री आउँदा नि त्यसलाई निरन्तरता दिनु पर्यो। यो फलानु पार्टीको फलानु नेताको फलानु प्रधानमन्त्रीले होइन, बुढी गण्डकी होस्, सतलज होस्, अरुण होस्, एक दुईवटा चाहिँ म्यासिभली सिरियसली लागिदिनु पर्यो। त्यहाँ थुप्रोले रोजगार पाउँछन्, त्यसपछि त आर्थिक गतिविधि सुरुवात भइहाल्छ नि तपाईँको। धेरै रोजगारीको लागि गएकाहरू फर्काउने वातावरणमा लाग्न सक्छौँ हामी, त्यसपछि काम दिन सक्छौँ। अनि हामी चाहिँ फलानु देशसँग यो चाहिँ के वर्क पर्मिट ल्यायौँ, अब यति मान्छे पठाउँछौँ भन्नु भएन। मान्छेलाई आफ्नो चाहिँ काम गर्ने उमेर समूहको मान्छेलाई विदेश पठाएर कुनै पनि देश बन्दैन, त्यो रोक्नु पर्यो पहिला। यो श्रम मन्त्रालय जुन छ त्यसको काम चाहिँ स्वीकृति दिने र मान्छेलाई विदेश पठाउने, त्यो आजको मितिबाट बन्द गर्नु पर्यो। त्यो गर्थेँ म भएको भए। यहाँ रोजगारीको सिर्जना गर्नु पर्यो, त्यसको लागि उद्योगहरू सुचारू गर्नु पर्यो, कृषिलाई चाहिँ अन ट्र्याक बनाउनु पर्यो अफ ट्र्याकबाट। अनि त्यसपछि गएर परराष्ट्र सम्बन्धमा हामीले एकदमै चाहिँ गतिशील भएर जानु पर्यो, लचकदार भएर। यति हल्का पनि हुनु भएन कि तपाईँ जसले जहाँ भन्यो दौडिने, एकदम सन्तुलनका साथ छिमेकीहरूसित सन्तुलन, समुद्र पारिकाहरूसित समदूरीको सम्बन्ध राखेर हाम्रो आफ्नो आवश्यकतालाई केन्द्रमा राखेर अगाडि बढ्नु पर्यो। हल्का हुनु भएन।
जमिनको छिमेकी र आकाशको छिमेकीलाई कसलाई कुन परिमाणमा कति घनत्वमा नजिक टाढा राख्ने त्यसलाई त्यो आधारमा गर्नु पर्यो।
हाम्रो आवश्यकताका आधारमा हामीलाई को कहाँ कतिखेर चाहिन्छ त्यसलाई प्रयोग गर्न सक्नु पर्यो। आज हेर्नुहोस् न, छिमेकीले गरिरहेछ त्यो, उसले नभएको शक्ति पनि निकालेर मैले सन्तुलन गरिरहेको छु भनेको छु, गरेको पनि छ। सस्तोमा तेल रसियाबाट किनेको छ, अलिअलि हतियार अमेरिकाबाट किनिदिएको छ, होइन? अब यो गाडी र चाहिँ हवाईजहाज बनाउने कम्पनी अमेरिकाको भित्रियाको छ, अनि अलिअलि हतियार रसियासित किनिदिएको छ। सबैलाई मतलब ब्यालेन्स गर्ने, चाइनासित पनि खुसी राखेको छ। आफू बढ्ने क्रममा त फुर्ती गरेर त भएन नि त। हालाकि त्यहाँको आफ्नो इन्टरनल पोलिटिक्सको बारेमा म कुरा गर्न चाहन्न, त्यो अर्कै पाटो भयो। तर देशलाई उत्थान बनाउने कुरामा त केन्द्रमा राख्ने कुरालाई त कुन कलरको छिमेकी हो मलाई मतलब राख्नु हुँदैन, मलाई कुन कलर चाहिएको त्यो निकाल्ने हो।
देङ सियापिङले भने जस्तो बिरालो कालो होस् कि सेतो होस् मुसा मार्नु पर्यो।
मुसा मारे भयो। मेरो प्रोफेसरले भन्थ्यो, तपाईँ देङसिया पुग्नुभयो, अहिले पनि he is 82, उसले भन्थ्यो कि मैले तेरो कपाल त फुले सेतै भएछ नि फुलेछ नि भन्दाखेरि कपाल फुल्नुसित के ठुलो कुरो भएर कपाल छ होइन टाउकोमा, that's important भनेर भन्थ्यो कि उसले, होइन? त्यस कारणले हामीले चाहिँ तपाईँको त्यो एउटा चाहिँ यो लिडरसिपको कौशलता र फेरि त्यो नागरिक तहमा पनि के हामी सोसल मिडियामा, म त सोसल मिडिया देखेर चाहिँ वाक्क दिक्क भएको छु कि अहिले त वास्तवमा यस्तो अतिरञ्जना गर्नु हुँदैन।
सोसल कि अनसोसियल के भन्नु?
सोसल अनसोसल हुँदै गएको, एकदम टेर्यानी फैलाएको, एकदम अनटोलरेन्स के असहिष्णु हुँदै गएको, यो यसले राम्रो हुँदैन, यसले गन्तव्यमा पुर्याउँदैन। हेर्नुहोस्, अलिकति गमदारी नै हुनुपर्छ, आफ्ना मुद्दाहरूलाई समातेर अगाडि जानै पर्छ परराष्ट्र नीतिमा पनि।
अघि तपाईँले प्रश्न गर्नुभएको थियो यो गोर्खाको कफी खेतीको अवधारणा कसरी आयो, कसरी गर्नुभएको छ, त्यो कुन घनत्वमा छ, त्यसबाट कसरी प्रेरणा लिन सकिन्छ?
त्यो कुरा गर्नु साथ मेरो अनुहारमा चमक आयो होला। त्यो चाहिँ अहिले मजाको पाटो छ होइन। मैले अलिकति भने सुरुमा होइन, के अरे यो सुन्तला थियो, सुन्तलाहरू जान थाल्यो। अनि हामीहरू विदेशी साथीहरू एम्बासडरहरू हामी गोर्खा यसो घुम्न जाउँ भन्यो, गइरहने
विदेशी कि विदेश गएकाहरू?
होइन, विदेशी एम्बासडर साथीहरू, विदेशी जापानिजहरू खास गरी साउथ कोरियन, अमेरिकन, उहाँहरू यसै घुम्दा घुम्दै गोर्खा जाँदाखेरि अनि माटो के छ, कफी हामी यहाँको केही छैन, कफी लोकल भने कफी त छ त, हाम्रो त त्यहाँ 28-30 वर्षदेखि कफी छ, तर एकदमै नोमिनल फर्ममा, त्यो मतलब मार्केटलाई एड्रेस गर्ने खाले होइन।
ए ए ए
अनि ओहो यहाँको कफी त एकदम राम्रो हुन्थ्यो होला, कुरै कुरामा हामीलाई त अल्टरनेटिभ चाहिएको छ यहाँ त भनेपछि why not coffee. कुरा गर्दा गर्दै जापानको मिनिस्ट्री अफ फरेन अफेयर्सले ल हामी सपोर्ट गर्छौँ, यदि चाहिँ कफीमा केही गर्ने भए त लाग्छस् भने भन्ने भयो। अनि मलाई त अब च्यालेन्ज पनि भयो, अनि अब
कुरा मात्रै गर्ने, आइपरेको बेलामा काम चाहिँ नगर्ने भन्ने हुन्छ फेरि।
काम नगर्ने भएन, अब गर्ने त आफ्नो भित्र थियो, तर कफी मैले सक्छु होला यो, स्याल I handle it भन्ने भयो। अनि मैले चाहिँ अलिकति छलफल चलाउन थाल्यौँ। त्यहाँ हामीहरूको एउटा माया प्रेम स्मृति प्रतिष्ठान भन्ने छ, हाम्रो प्यारेन्ट्सको नाममा हामीले सुरु गरेको। अनि एउटा केही इनिसिएटिभ लिनु त चाहियो संस्था भनेपछि यसलाई सेन्टरमा राखेर छलफल गरौँ कृषकहरूसित। अनि मैले त्यहाँको साथीहरूसित कुन पार्टी, कुन धर्म, कुन व्यवस्था नहेरिकन छलफल चलाउन थालेँ, केही गरौँ केही गरौँ। मेरो अहिले पनि उहाँहरूसित त्यही भनाइ हो कि त्यहाँको लोकल रिप्रेजेन्टेटिभ्सहरूलाई तपाईँहरू विकासको मुद्दामा चाहिँ हामी एक ठाउँ है, भोट जहाँ हाल्नुहोस्, जुन पार्टीबाट उठ्नुहोस् तपाईँहरू कुरा, म आफू नै के गर्छु थाहा छैन चुनावको मुखमा आएर होइन, तर यो कफीमा चाहिँ लागौँ। अनि त्यो सिन्सियरली लाग्नुभयो, सबैजना लागिरहनु भएको छ अहिले। अनि किसानहरूसित समूह बनाउँदै गयौँ। अनि हामीले 2.5 वर्ष त यो पाइलट प्रोजेक्ट चलायौँ कि विदेशीको पैसा ल्याएर सबै खोलामा जान्छ कि, यो पनि नहोस्। अनि हामीले भन्यौँ कि एक पैसा पनि खर्च गरेको भित्तामा लेख्नुपर्छ, कहाँ गयो, कहाँ के कुन शीर्षकमा खर्च गरियो। अनि त्यसपछि कृषकलाई पनि लाग्न थाल्यो यो चाहिँ साँच्चै हुन लाएर चाहिँ क्या हो भन्ने होइन। अनि त्योभन्दा अगाडि चाहिँ दुई तिनवटा युरोपियन प्रोजेक्ट, कफी प्रोजेक्टहरूले त्यहाँ छिर्न खोजिरहेको थियो उनीहरूले, त्यहाँ कफी हामी खर्च गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर। जसले मार्केट अस्योर गर्छ, जसले मार्केटको ग्यारेन्टी गर्छ, उसँग मात्रै काम गर्ने हामी, कृषकलाई यो भन्नुहोस्। र म आफै रोक्न, फिजिकल्ली पनि रोक्न लागेँ, कोही नछिर्नुहोस्, जसले मार्केट अस्योर गर्छ उसँग काम गर्ने। किनभने किसानहरू पहिल्यै थाकिसक्नु भएको छ, they are tired of.
Ajit उत्पादन ठुलो कुरा होइन, त्यसलाई
आज उत्पादन गरेपछि बजार पाउँदैन त, अनि दिगदार हुँदैन।
ऊ कहिले दुध पोखाएको छ, कहिले गलबेडा पोखाएको छ सडकमा ल्याएर, त्यो हुनु भएन। त्यो अवस्थामा कृषकलाई पुर्याउने भनेको त त्यो आत्महत्या गर्ने अवस्था हो, त्यो गराउनु हुँदैन। भनेपछि चाहिँ अनि कफी पनि हामी मार्केटिङ गर्ने, जापान साउथ कोरिया जहाँ हुने त्यहाँ लाने, अनि त्यो कफीलाई हामीले बिस्तारै गर्न थाल्यौँ। अहिले बडा राम्रो पाइलट प्रोजेक्टले कस्तो भने हामीले 50-60 लाख 1 करोडमा नै एउटा राम्रो भाइब ल्यायौँ कि त्यहाँ 150 जना कृषकबाट सुरु गरेको पाइलट प्रोजेक्ट अहिले ठ्याक्क 600 जना हाम्रो टार्गेट यो 3 वर्षलाई 600 जना चाहिँ
उहाँहरूले कति लगानी गर्नु पर्यो?
उहाँहरूको यस्तो छ, यो हाम्रो एउटा धारणा बनाएको छौँ हामीले 70-30 होइन, 70 हाम्रो यो अहिले जाइका इन्भल्भ भएको छ हामीहरूको यसमा, जाइकाले 70%, 30% कृषकले पक्कै एकदम एकदम।
अपनत्व त हुनु पर्यो फेरि।
अनि हामी हरेकचोटि के भन्छौँ भने हरेक बिरुवालाई तपाईँले आफ्नो सन्तान ठान्नुहोस्, मर्न नदिनुहोस् है एउटालाई नि। लाग्नु भएको छ, एउटा मजा आएको छ, पानी जम्मा गर्नुहुन्छ, स्टोरेजहरू होइन, सबैमा 70-30 रेसियोमा काम गरौँ, उत्पादन जे आउँछ। अनि सबभन्दा ठुलो कुरो मार्केटको पक्का भयो होइन। अनि कोही त्यो अहिले त हामीले त्यहीँ त कफी त हेर्नुहोस्, कफी त यो कालो हिरा हो।
त्यो सामग्री के जापान जान्छ?
अहिले हाम्रो काठमाडौँमा जो कफी खान्छौँ तपाईँ हामी कति त त्यो इन्डियाको सी ग्रेडको कफी खाइरहेछौँ। हाम्रो बजारलाई पुर्यायो भने ठुलो कुरो भइसक्यो भनिहाल्यो नि। अहिले धान चामल मकै कोदो हामीले हामीलाई पुग्ने बनायौँ भने विकासको एउटा खुड्किलो हामी चढ्छौँ क्या। तपाईँले भन्नुभयो 1 2 3 के के भन्नुभयो नि, पहिला पेट भर्ने कुरा गर्नुहोस्, खोस्रिने कुरा गर्नुहोस्, नम्बर 1 त्यही हो। त्यसपछि पाखुरा लागेपछि अरू उद्योगको कुरा सोच्न सकिन्छ, त्यो दोस्रो भयो। अनि तेस्रोमा तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय खेल खेल्न थाल्नुहोस् के, कसलाई कहाँ कुन ट्र्याकमा ल्याउँदा हामीलाई फाइदा हुन्छ भनेर, त्यो तेस्रो भयो। चौथो तपाईँको अनि तपाईँ की प्लेयर बन्नुहुन्छ कि सानो देश भए पनि। पाँचौँ भयो अनि तपाईँले आफ्नो आफ्नो मार्केटिङ गर्न कहीँ दौडिनै पर्दैन, तपाईँको मार्केट खोज्दै आउँछन् अरूहरू। ठुलो कुरै छैन, हेर्नुहोस् ठुलै कुरै छैन। 5 वर्षमा अरूले 10-15 वर्ष लगाएको हामीले 5 वर्षमा धेरै गर्न सक्छौँ। किनभने आजको दुनियाँ भनेको यति छिटो छ नि, यति छिटो छ, तपाईँले राम्रो गरे नि दुनियाँले थाहा पाउँछ, नराम्रो गरे नि थाहा पाउँछ। यो त यस्तो
हाम्रो सामूहिक निराशा भनौँ न, सामूहिक निराशाको सामूहिक रूपमा उदासीनताको कारण नै त्यही हो नि। न्युयोर्कमा जे हुन्छ, सिडनीमा जे हुन्छ, लन्डनमा जे हुन्छ, काठमाडौँमा त्यही हुन्छ। काठमाडौँ के खलङ्गामा त्यही हुन्छ।
त्यो तपाईँले एकदम सत्य भन्नुभयो। म त्यसमा चाहिँ मेरो रिजर्भेसन छ। फेरि मैले सेन्ट्रल लन्डनको तपाईँको चाहिँ यो थेम्स नदीमा उभिएर यो भन्न भएन कि मेरो गोर्खाको पुल त यस्तो छैन भन्न भएन कि त्यो चाहिँ कुन इतिहास बोकेर उभिया छ क्या त्यो पुल, त्यो कतिलाई प्रयोग गरेर उभिया छ क्या त्यो पुल, कतिको सिंहदरबार भन्नुहोस् न, आज बनेका बिल्डिङहरू मलाई लाग्छ 50 वर्ष तग्न नै गाह्रो हुन्छ।
कतिको रगत, कतिको पसिना।
सिंहदरबार कति लामो, त्यहाँ कति मान्छे के के भयो होला, मतलब ठुलो जे कुरा पनि राजनीतिमा हेर्नुहोस् न, जो छिटो माथि बढ्छ नि त्यो छिटै झर्छ। यो जहाँ पनि लागु हुन्छ, न्युटनको रुल हो। जहाँ पनि तपाईँ पनि यो मिडियामा यात्रीजी आज कति भयो तपाईँ लागेको भन्नुहोस् त, अनि त तपाईँलाई मैले चिने कि 18-19 वर्ष भइसक्यो।
22 वर्ष।
मतलब जो छिटो दौडिन खोज्छ नि त्यो छिटो थाक्छ पनि कि। यो संसारको यो प्राकृतिक नियम हो नि, यो नेचर ल नै हो नि त। तपाईँ
तपाईँ बिकाउ कुरा गर्ने हो भने त्यो बिकाउ हुन्छ, क्षणभङ्गुर हुन्छ। टिकाउ कुरा गर्ने हो भने त्यो चिरस्थायी हुन्छ।
चिरस्थायी हुन्छ, अलिकति खट्न चाहिँ पर्न सक्ने हुन्छ। तपाईँले अलिक धैर्यता चाहियो होइन, तपाईँको पेसेन्स त हुनु पऱ्यो नि जे गर्नलाई नि। तपाईँसँग त्यो धैर्यता भयो भने तपाईँ असफल हुने त चान्सै देख्दिनँ। 5 वर्षमा त हामी अलिक खुसीको सास फेर्न थालिहाल्छौँ 5 चाहिँ वर्षमा।
कस्तो देख्नुहुन्छ? अलिकति उज्यालो कालो बादलमा चाँदीको घेराको सन्दर्भ कुरा गऱ्यौँ, कसरी अगाडि बढ्छ आउने दिन?
होइन, देख्छु देख्छु देख्छु। तपाईँलाई म फेरि यत्रो कुरा गरिसकेपछि एक दुईवटा कुरा गर्न चाहन्छु। जस्तो अहिले सामान्य भएको कुराहरू, यो सरकारहरू आए नि अहिले पछिल्ला सरकारहरू, केही कुरा अलि उज्यालो पनि देखाएको छु है मैले। अहिले कुनै मन्त्रीले फलानु ठाउँमा घुस खायो भने सुनेको छैन मैले।
यति पारदर्शी र यति तपाईँको
यति न्यागिङ छ कि तपाईँले काहीँ केही गर्नै छिसिकै गाह्रो सक्नुहुन्न क्या, which is nice नि।
आँखा चिम्लिनै सक्नुहुन्न।
सोसल मिडियाको फाइदा त्यहाँनिर देखाएको छु कि मैले होइन। एउटा त्यो, अर्को प्रधानमन्त्री उहाँले पनि मलाई लाग्छ अलिकति त्यो कुरामा अलिकति उनै देखाएको जस्तो लाग्छ, आफ्नो चाहिँ काहीँ नचुकेको जस्तो लाग्छ। सबभन्दा राम्रो अहिले यो सरकारहरूले गरेको यो नियुक्ति सियुक्ति इधर उधरमा त म जान चाहन्न होइन, यो उहाँहरूको आफ्नो ऊ होला। यो जग्गा फिर्ता आयो नि होला, आयोग कहिले कहिले कुन कुन आयोगले बनाएको थियो, कुन कुन आयोगले कुन जग्गा सरकारी के के भनेको थियो होला, तर मूर्त रूपमा आएको थिएन नि त। हामीलाई त व्यवहार त चाहिएछ कि। यहाँ तपाईँले कमिसन बनाउनु भयो, रिपोर्ट दिनुभयो, थन्किनु भयो, हामीसँग यो चासोको विषय भएन। हामी जस्तो जनतालाई चासोको कुरा के भने रिजल्टमा के आयो।
अहिले यो 4-5वटा जो जग्गा जमिन फिर्ता आएको छ नि सरकारी जग्गा, त्यसले चाहिँ यो डनहरू छन् नि, राज्यलाई हाम्रो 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 तिरेको करलाई नै लुटेर माथि तर बनाएर खान सकिन्छ भन्ने यिनीहरूलाई चाहिँ झस्का चाहिँ पुगेको छ है। अब सजिलो रहन्छ भन्ने चाहिँ कि जति लुट्नु लुट्यो, यो पनि अब घुम्दै गएको छ, कार्पेट चिप्लिँदै गएको छ तलबाट भने जस्तो गरेर। त्यो चाहिँ एउटा राम्रो पक्ष छ है।
त्यो राजनीतिका हुन्, उद्यमका हुन्, व्यापारका हुन्, सञ्चारका हुन्, सबै।
अहिले कुरै छैन नि यहाँ नेपालमा कुनै अरबपति भयो यति छोटो अवधिमा, यो के चमत्कार हुने हो र? अरबपति भनेको टाटा बिरला आजदेखिको व्यापारी हुन्, अम्बानी अडानी त के हो के हो नि, कुन लिडरसिपले कहाँ पुर्याइदिरहेको हुन्छ नि। यहाँ त एउटा व्यापारी छ, त्यो नै तपाईँको ब्याङ्कर्स छ, त्यो नै उद्योगी छ, त्यो नै राजनीतिज्ञ छ। त्यसैले छ, त्यसैले जो व्यवस्था आउँछ, जो नेता आउँछ त्यसैमा टपक्कै छ। अनि त्यो 81मा अरबपति घोषणा गरिदिन्छ, कसलाई पत्यार लाग्छ यो, होइन? धैर्यताका साथ मेहनत गरेर गरेको, अनि त्यसैले आफू चाहिँ अरबपति भन्छ, राज्यमा कर सबभन्दा थोरै तिर्छ। हामी कुन भुलभुलैयामा छौँ क्या तपाईँको?
कस्तो देख्नुहुन्छ आउने दिन? उज्यालो देख्नुहुन्छ कि?
होइन, त्यो त छ, सचेतता छ। चिन्ता के हो भने यो हजारौँ हजार मान्छे दिनदिनै यो देशबाट जाने कुराले मलाई एकदम तर्साएको छ। मेरो मित्र थियो एकजना, युनिसेफमा यहाँ कन्ट्री डिरेक्टर भएर आएको जापानिज, उसले भन्थ्यो, हेर पन्त, तेरो देशको यो युवा जेनेरेसनलाई रोक्न सकेन भने तेरो देशले आपत बेहोर्दैछ है भन्थ्यो कि मलाई। घरिघरि हामी यो इन्फर्मल टी कफी बेलुका यसो कफ खानामा बस्दा अनि मलाई के भने होला जस्तो लाग्थ्यो कि यो 15-18 वर्ष अगाडिसम्म पनि यो त भइहाल्छ नि, यो migration is the culture of 21st century भन्छ कि तपाईँको। अमेरिकाबाट बेलायत आएको छ, बेलायतबाट क्यानाडा गएको छ, बेलायतबाट अस्ट्रेलिया गएको छ, सङ्ख्या कति हो, के उद्देश्यका लागि हिँडेको छ, that counts के तपाईँको।
तर सङ्ख्या कति हो भन्ने हो नि त।
त्यो एकदम त्यो महत्त्वपूर्ण कुरा हो। त्यो राज्यले नै एयरपोर्टमा तपाईँको श्रम स्वीकृति लिएर टेबल राखिदिइसकेपछि त
तपाईँले भनेको यथार्थ हो कि नेपालबाट सबैभन्दा धेरै कहाँ जान चाहन्छन् भने अमेरिकामा, र फेरि विकसित मध्येका देशहरू युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडामा सबभन्दा बढी कहाँबाट छोड्न चाहन्छन् भन्दा अमेरिकाबाट।
एकदम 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 एकदम।
त्यहाँको आयाम फरक छ, यहाँको आयाम फरक छ।
अनि म यो विदेशको मान्छेको, चाहे त्यो मिडल इस्टमा उँट भेडा चराउन जाने होस्, चाहे मै जस्तो कुनै इन्स्टिट्युसनमा, रिनाउन्ड इन्स्टिट्युसनमा जोडिएको होस्, एउटा चाहिँ कुरा के हो भने यो हेर्नुहोस्, यो विवाह, यो विदेश, यो बनारसको लड्डु धेरै बुझ्नुभयो होला तपाईँले, मैले यति भनेपछि। यो चाहिँ खाएपछि मात्रै थाहा पाइन्छ, भोगिन्छ। देख्ने विदेश र भोग्ने विदेश फरक छ। जो विदेश विदेश भन्नुहुन्छ नि, त्यो देख्ने विदेश र भोग्ने विदेश फरक छ। मलाई लाग्दैन एउटा लेभलसम्म पेट भर्न चाहिँ समस्या हो, पेट भरि चाहिँ मान्छेले खोज्ने चाहिँ आत्मसन्तुष्टि हो। त्यो आत्मसन्तुष्टि चाहिँ त्यो गाह्रो छ।
त्यही भएर त डाक्टर विजन पन्तलाई हामीले फेरि नेपालमा स्वागत गर्दैछौँ स्थायी रूपमा,
होइन, म त म यहीँ छु टिकारामजी, म यहीँ छु।
अझ स्थायी रूपमै।
एकदम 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 होइन होइन, एक कुरै छैन, कुरै छैन। 20-25 वर्ष अब जिन्दगीको जे दिन सकिन्छ आफ्नै भूमिलाई हो, यहीँ हो।
हस्, यही सुसन्देशसँगै सन्दर्भ र संवाद टुङ्ग्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धन्यवाद टिकारामजी, मलाई चाहिँ मौका दिनुभयो, कुरा राख्न पाइयो तपाईँसँग फेरि म।
तपाईँसँग 1-1.5 दशकदेखि कुराकानी गर्न थाले, यस्तै खुलेर कुरा गर्नुहुन्छ, बाणी पनि उस्तै छ, मुहार झन् खुलिरहेछ।
धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अक्सफोर्ड विश्वविद्यालयका प्राध्यापक, कृषक, कृषि उत्प्रेरक डाक्टर विजन पन्त। आजलाई कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।